Hello guys, welcome back to my YouTube channel. अहिले हामी चाहिँ यता लाङदीको थपना जान लागेको स्यानसोरातिर पूजा गर्दिनँ भनेर उता मन्दिरमै जान सकिएन, अनि यहाँ थपनामा गर्ने भनेर। खोइ म अगाडि जान्छु जोकी र अनिस र हामी दाजुभाइ जान। हेलो भन्। ल, कुखुराको भाले साले लिएर जाँदैछौँ, हेरिदिनु होला। म गएको पुरै भिडियोहरू हाल्छु। सानोतिनो कुखुराको भाले। हेलो। जलदेवी होइन, लाङदी जान लागेको दिउँ भनेर कि। अनि हजुर के गर्दै हुनुभयो यस्तो फुलबारीमा? ए, यस्तो राम्रो फुलबारी बनाउनु भयो रहेछ यहाँ त।
बाबु हो, अब फुल लगाइदियो अनि यसो धर्म पाइन्छ कि भनेर।
ल ल ल, भैँसी दुहुन आउनुभएको? ल ल, दुहुनु है। ल ल। यो चाहिँ स्यानसोरा जाने बाटो। कुलोमा अहिले पानी चाहिँ सुकेकै छैन। ए, मकैबारी ढड्डी भयो अब मकै बारी। हाम्रो त योभन्दा पनि ठुल्ठुलो भइसक्यो, जुङ्गा चमारा गरिसक्यो। हरियाली वनै वन बारी, वन जङ्गल।
ल, हामी चाहिँ अब आइपुग्न लाग्यो लाङदीको थान, थान होइन, के अरे है?
थपना।
थपना।
हो, त्यहाँ धुप त्यता पनि देखाउ।
नाइ, त धुप छ त फेरि।
अनि लङ क्याम्प देखाइदियो नि त्यता।
धुप छ त पुरै। यता चाहिँ
आज यसको झोल खाने। ढुङ्गा रातो, पेट तातो।
आयुषले नि खान्छ झोल त अलिअलि। ए, यो बाटो फेरि टिप्पर हिँडेको हिँडेको टिप्पर आहा, अलि साइड लागिदिनु पऱ्यो। यो चाहिँ पुरा स्यानसोरा, स्यानसोरा भन्छ यो ठाउँलाई। र यतापट्टि चाहिँ फेरि ट्याक्क नयाँ पुल, झलुङ्गे पुल जाने बाटो हो।
अहिले बाटै बाटो खोले है पुरै। बाटै बाटो, पुलै पुल। अहिले गाउँमा विकास भएको छ।
यतापट्टि चाहिँ नयाँ पुल जाने बाटो हो, त्यहाँ पुलको चुचुरो देखिरहेको छ होइन। यतापट्टि चाहिँ ऊ माथि क्रसरतिर जाने बाटो हो। ल गाइज। ल गाइज, हामी चाहिँ हिँड्दैछौँ पुरा मस्त पाराले। अब पुगिन्छ एकछिनमा।
अब एकछिनमा पुगिन्छ।
दाइ छन्, अब सुई सुई पूजा गरेर ट्याक्क पानी लिएर आउनु झोला। यो चाहिँ पानी बोतल छ यहाँभित्र, पानी भर्ने। अनि पानी लिएर आयो हामीले।
बोतलै ल्यायो नि, उतै छ नि ऊ धारा, के अरे, कुवा।
अब पूजा गर्ने अनि जाने। यता चाहिँ यस्तो तल बगर, यता पुरा ढड्डी वन छन्।
ऊ त्यो खोलामा कति पाउँछ पाउँछ माछा है।
माछा कति छन् छन् त्यहाँ। यता अगाडि दाइ हुनुभएको छन्। अनि चाहिँ ट्याक्क वनको बाटो यसरी टुकुन टुकुन हिँडेको छन्।
चराको आवाज।
खोलाको सुसुराई है, यो वनको हावा रमाइलो छ।
ल गाइज चाहिँ अहिले एकछिनमा पूजा गर्ने बेला भेटौँला अब चाहिँ, होइन? अघि देखाएको पुल चाहिँ यही हो गाइज चाहिँ।
यहाँनिर लक्ष्मी बजार जाने,
लक्ष्मी बजारसम्म पुग्छ। अलिक त सुविधा चाहिँ भएको छ। अनि
स्यानचराबाट लक्ष्मी बजार पुग्ने।
पहिला यता कालुवा भन्ने ठाउँतिर आउने बाटो चाहिँ यो थियो, यो तल तल थियो।
तल हिँड्ने बाटो, हिँड्ने बाटो अहिले रोड,
अहिले सबै मोटर बाटो भएर सबैजना यतापट्टि हिँड्छन्। यता माथि चाहिँ कुलोको बाटो जलदेवी जान पुगिन्छ।
कुलोको बाटो, तल
तल यहाँ लाङदीको थपाना छ,
यो चाहिँ माथि कर्सर पुग्ने बाटो, स्याउली बजार भन्न।
स्याउली बजारतिर। ए पुरै बने वन छन् यता यता चाहिँ। ल गाइज एकछिनमा हो ट्याक्क लाएर कस्तो हुँदैछ आयुषजी?
यो हो नि यस्तो झन्
ल हामी चाहिँ आइपुग्यो। जाने बाटो चाहिँ पुरै ढड्डी रहेछ पुरै।
यताको नाग रहेछ,
ल आइपुग्यो हामी चाहिँ। अब पूजा सुरु हुन्छ हाम्रो। यता थपना
पानी थापेर ल्याउनु पर्थ्यो। कुखुरा त भाग्छ के नसमातेसँग त। ले त त्यो डालो एउटा बोतलमा पानी थापेर नि ल्याउनु पर्छ। ए तेरो हातमा सक्छ? अफ गर भिडियो एकछिन।
यस्तो छ पुरा मन्दिर।
यो थपना, यसको मन्दिर त माथि ठुलो छ भन्न,
यो चाहिँ जस्ट थपना मात्र हो, माथि चाहिँ ठुलो मन्दिर छ लाङदी
भेट्दै भेट्दा पहाडमा छ भन्न।
पहाडमा पुरा। ल है त हाम्रो पूजा चाहिँ सुरु हुन लाग्यो।
यता चाहिँ नाग,
यता चाहिँ नाग,
यता चाहिँ लाङ्दी देवी।
यता देवी, यता नाग।
हाम्रो हिन्दू धर्म परम्परा अनुसार यस्तो बनाउनु पर्छ भन्ने।
तैँले भनिराखेको त।
हाम्रो हिन्दू धर्म परम्परा अनुसार गाईको गोबरले कुण्डा बनाउने, गाईको गोबरको कुण्डा, गाईको गोबरको नाग बनाएर पूजा गर्ने है। मन्दिरमा जान नसकेको हुनाले, नभ्याएको हुनाले, नसकेको भन्दा नभ्याएको हुनाले यहाँ थपनामा गर्ने चलन छ। एकछिनमा।
हाम्रो पूजा चाहिँ बस सुरु भइसक्यो। यस्तो छ। यता आयुषले आगो बाल्दैछ, म चाहिँ यहाँ पुरै यसो यति एरिया सरसफाइ गरिदिएको, पुरा घाँसै घाँस थियो र च्यातचुत यसो गरिदिएको। अलिक त्यही पछि अलिक सफा त भयो। च्यातचुत गरेर ट्याक्क सबैले देख्ने ठाउँमा यसरी ट्याक्क देखिन्छ नि त यो।
ल।
पहिला नाग पूजा गर्ने है। चप्पल। पहिला नागलाई यसरी अबिर चढाउने है। त्यसपछि नागलाई जौतिल चढाउने। त्यसपछि नागलाई चामल चढाउने, अक्षता है। त्यसपछि नागलाई लाभो चढाउने। यसरी। अनि नागलाई दुध धारा दिने।
ल।
यसरी नागलाई दुध धारा, दुध चढाउने। यो चाहिँ नाग हो है। फुलहरू नि चढाइदिने यसरी यसरी। अनि यो ध्वजा नि लगाइदिने यसरी यसरी ध्वजा लगाइदिने। अनि नागलाई बत्ती बालिदिने। अनि नाग पूजा गरिसकेपछि चाहिँ यता देवीको पूजा गर्ने। त्यसपछि हाम्रो चलन त्यो छ।
ल, अब फेरि यताबाट सफा गर्दै जानुपर्छ हामी अहिले ट्याक्कै।
जति पनि जान नसक्ने, मन्दिरमा जान नभ्याउने नसक्नेहरूले यही थपनामा पूजा गर्छ।
ल, अब यतापट्टि।
देवीलाई ध्वजा, देवीलाई केसरी अबिर, देवीलाई
अक्षता।
अक्षता। हाम्रो हिन्दू धर्म अनुसार यसरी गर्ने चलन हो। देवीलाई जौतिल, देवीलाई चाहिँ पानी चोखो जल। यो चाहिँ बहिनी दिदीको भक्कल हो। अस्ति बहिनी दिदी मन्दिरमा जान नसक्ने भएर यहाँ गरिदिए भनेर पठाउनु भएको।
ल।
अब यहाँ जल चढाए, फुल चढाए है। अब लाभो चढाउने र धुप हाल्ने। फुल पनि चढाइदिने यसरी। ल परमेश्वर, बहिनी दिदीको यो भक्कल हो है, यो राम्रो राम्रो होस् भनेर, अनि बालबच्चालाई राम्रो, घर परिवारलाई राम्रो, सुख शान्ति होस् भनेर तपाईँलाई भक्कल दिएको छ। कुनै पनि रोग व्याधि केही कष्ट हुन हानि नोक्सान हुने, सधैँ सकारात्मक राम्रो सोच आएर राम्रो राम्रो हुनुपर्छ भगवान्को कृपाले। यही छ भगवान्को कृपा। ल परमेश्वर, तपाईँले बत्ती बालेर जलाउनु पर्छ। त्यसै गरेर देवीलाई नागलाई पनि अर्को एउटा दुधारा दिएको छु, तपाईँलाई सम्झेर दिशाभूत गरेर गरिदिएको छु। बाहुन नयाँ बुढाको ससप्ला परिवार सबन्थुको भक्कल भनेर मैले पुजेको छु। राम्रो राम्रो होस्, नसके पनि थपनामै आएर गर्नु पनि गरिदिएको छु। भक्कल राम्रो होस् भनेर, उसको बाल बच्चालाई राम्रो होस् भनेर, उसको अन्नबाली राम्रो होस् भनेर पुजिदिएको छु।
धुप हाल्दै अब।
फुला फैरो सबै सम्झेर मैले यहाँ धुप हालिदिएको छु है भगवान्। अष्टी चोखो होस् भनेर पाती धुप पनि यहीँ अर्पिदिएको छु भगवान्। सम्पूर्ण देवीको दिन सम्झेर सबै यहीँ अर्पिदिएको छु भगवान्। हे भगवान्, सम्पूर्ण देवी देवता सम्झेर सम्पूर्णलाई अर्पिदिएको छु भगवान्। तपाईँलाई पनि यहाँ अर्पिदिएको छु, अर्पिदिएको छु भगवान्। ल भगवान्, तपाईँले दिशा बहुत गरेर यहाँ पातीको धुप सुँघाएको छु, मनाङ्गे धुप सुँघाएको छु। सम्पूर्ण देवी देवतालाई राम्रो होस्। आँटिल पुगो, टाकिल पुगो, सुन्दा टाउको नदुखो। ए केसरी फुल चन्दन सबै थोक तपाईँलाई सम्झेर चढाइदिएको छु, अर्पिदिएको छु, अर्पिदिएको छु, धुप धमार सुँघाइदिएको छु।
ल, कुखुरा काट्ने अब।
अफ गर अब।
हामी चाहिँ पूजा गरेर निस्क्यौँ। यहाँ छ उस चाहिँ। भगवान् चाहिँ